कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। कोही त भने पसिना तरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। कोहीको घरमा डाक्टरको चाकरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। कोही त मर्छन् अस्पताल नहेरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। बग्ने खोला रोकेर रोकिन्न, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। यस्तो चलन धेरै दिन टिक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण नेपाल प्रेमी मनहरूलाई, यहाँहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न मन लागिरहेको छ। अहिले नेपालमा विवेकशील साझा पार्टीको आगमन भएसँगै यिनीहरूले के गर्न सक्छन्, केही गर्न सक्दैनन्, यिनीहरू फगत एउटा झुन्ड हुन् भनेर भनिरहेको बेलामा, हामीलाई सबैले झुसिल किरा भनेर छी छी गरिरहेको बेलामा यहाँहरूले यिनै झुसिल किरा त हुन्, भोलि पर्सि पुतली बन्ने भनेर हामीलाई समर्थन गर्न आइदिइरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नेपालमा भन्ने गीत सदाबहार रहने भयो। हाम्रो नेपालमा मुटु छिया छिया हुन्छ। धेरै धेरै वर्ष अगाडि बनेको यो गीत यथार्थपरक अहिलेसम्म छ। प्रश्न हामी सबैमा छ, उत्तर पनि हामीलाई थाहा छ। उत्तर हरेक चुनावमा आउँछ, हामी रुमल्लिन्छौँ र फेरि अर्को चुनाव पर्खन्छौँ, त्यतिखेर पनि रुमल्लिन्छौँ। बिर्सने बानी अलि चर्को छ। तर युवाहरू रोकेर रोक्ने खालका होइनन्, रोकेर रुकिने खालका होइनन्। एउटा चुनाव आओस्, अर्को चुनाव आओस्, हरेक युवाहरूको कर्तव्य देशलाई माया गरिरहनु र आफ्नो स्थानबाट यो देशको लागि के गर्न सकिन्छ भन्ने कुरा सोच्दै अघि बढ्नु हो। र त्यही कुरा सोचेर चिन्तन मनन गरेर महेश भण्डारीजी जसरी अघि बढ्न प्रेरित हुनुभयो, जसरी देश प्रेमले ओतप्रोत भएर मै राजनीति गर्छु भनेर अघि बढ्नुभयो, यो निकै नै प्रशंसनीय कुरा छ। जहाँ हरेक दिन अब म नेपाल बस्दिनँ भनेर अस्ट्रेलिया ताक्ने युवाहरूको, अस्ट्रेलिया जाने, अमेरिका जाने, विदेश जाने युवाहरूको सङ्ख्या बढिरहेको छ। केही यस्ता युवाहरू पनि देशमा बाँकी छन् जो होइन, केही हुन सक्छ यो नेपालमा, म केही गर्न सक्छु, झुसिल किरो बन्छु अहिले तर पुतली मै बन्ने हो भनेर सोचेर लागिरहनु भएको छ। त्यस्ता कर्मठ मनहरूलाई यहाँहरूले समर्थन गर्ने हो। त्यस्ता कर्मठ मनहरू जो लोकको सेवा गर्न तम्सिएका छन्, लोकको सेवा, आफ्नो लोभ लालच भोगको सेवा होइन, लोकको सेवा गर्न तम्सिएका छन्, उनीहरूलाई तपाईँले जोकको रूपमा लिने होइन, उनीहरूको त्यो प्रयासलाई समर्थन गर्दै हो हैँसेमा होस्टे हामी थप्छौँ भन्दै अघि बढ्ने हो। र त्यही अघि बढाउनको लागि यहाँहरू जसरी आज आइदिनु भयो, यो मन निकै गदगद भएको छ, निकै भावुक बनेको छ र सँगै एउटा छुट्टै ऊर्जा थपिएको छ। विवेकशील साझा पार्टी एउटा XYZ पार्टी बन्नको लागि जन्मिएकै होइन। विवेकशील साझा पार्टी एउटा परिपाटी बन्न जन्मिएको हो। नेपालमा भनौँ अथवा जुनै पनि राजनीतिक स्थानमा केही वर्षको अन्तरालपछि नयाँ नयाँ पार्टीहरू जन्मिन्छन्, जन्मिनुपर्छ, छुट्टै एजेन्डा, नयाँ एजेन्डा, समय सापेक्ष एजेन्डा लिएर आउनुपर्छ, अघि आउनुपर्छ। यद्यपि पुरानै पार्टीको ढाँचामा अघि बढ्न हुँदैन।
र विवेकशील साझा पार्टी आफ्नो बाटो यसरी पहिल्याउँदैछ, आफूलाई परिपाटीको रूपमा स्थापना गर्दै पार्टी होस् त यस्तो, पार्टी होस् त विवेकशील साझा जस्तो भन्ने रूपले अघि बढिरहेको छ। हामीले यसरी अघि बढिरहँदाखेरि कहिलेकाहीँ बाटो बिराउन सक्छौँ, तर त्यो बाटो बिराएको बेलामा यहाँहरूको काम मुख फेरेर पछाडि फर्केर हामीलाई हेर्दै नहेरी जाने होइन। कहिलेकाहीँ बाटो यिनीहरूले फेरे जस्तो लाग्यो भनेदेखि ए त्यो बाटो होइन नि, यताबाट जाने हो भनेर सम्झाउने यहाँहरूको कर्तव्य हो। र यहाँहरूले सम्झाइसके पछाडि कर्ममा फेरि फर्केर अघि बढ्ने हाम्रो दायित्व हो। यो कर्तव्य बोध र दायित्व बोधले नै हामीहरूलाई अघि बढाइरहन्छ। त्यो पुतली कहिलेकाहीँ भड्कियो भनेदेखि यहाँहरूले बाटो देखाइदिन सक्नुपर्छ। तिमीहरू पो राजनीति गर्न आएका, एकहोरो अघि बढिरहु कहिले पनि नभनिदिनु होला। हामीहरू यही समाजका प्राणी हौँ, हजुरहरू पनि यही समाजका प्राणी हुनुहुन्छ। हामीहरू भड्किँदा यहाँहरूले सम्झाउने, कहिलेकाहीँ यहाँहरूले नबुझेको कुरा हामीहरूले सम्झाउने। यो सङ्गमबाट अघि बढ्न सके मात्रै केही गर्न सक्छौँ जस्तो लाग्छ। नेपालमा केही हुँदैन, नेपालमा केही भएको छैन, हरेक दिनको डायलग हो यो। फिल्ममा भन्दा बढी डायलग हरेक दिन रहन्छ। तर 10 वर्ष अगाडिको नेपाल कस्तो थियो र 10 वर्ष पछिको नेपाल कस्तो भएको छ भनेर कहिलेकाहीँ सम्झिन सक्नुपर्छ। धेरै कुरा परिवर्तन भएका छन्, नभएका होइनन्। हेर्नुहोस्, बाटाघाटा ठुला भएका छन्। पहिला हिलो बाटो हुन्थ्यो भनेदेखि अहिले प्वाल परेकै सही पिच रोड भएका छन्। गडेरीहरू थिएनन्, घरै घर बनेका छन्। पोखराबाट अहिले हिमालभन्दा बढी घर देखिन्छन्। लेक साइडको छेउमा लेकै हुँदैन। परिवर्तन भएका छन्। तर याद गरौँ, यो नकारात्मक परिवर्तन हो कि सकारात्मक परिवर्तन हो? सकारात्मक परिवर्तन खोज्नुहुन्छ, सकारात्मक बाटो खोज्नुहुन्छ भनेदेखि सकारात्मक व्यक्तित्वहरूलाई, सकारात्मक आइडियाहरूलाई यहाँहरूले चुनेर अघि बढाउनुपर्छ। साथीहरू, गलत बाटोबाट कहिले पनि सही गन्तव्य पुग्न सकिँदैन। जब जब गलत बाटो पहिल्याउँछौँ तब तब गलत गन्तव्य नै पुग्छौँ। गलत बाटोलाई समाउन अब बन्द गरौँ, अब त बन्द गरौँ। अहिले पनि मन पोल्दैन भनेदेखि केही भन्न सकिँदैन। तर आज हामीले बोलेको सुनिरहनु भएका हरेक स्थानबाट कम्प्युटर अगाडि, मोबाइल अगाडि बसेर सुनिरहनु भएकाहरूलाई म फेरि पनि फेरि पनि अनुरोध गर्न चाहन्छु, अहिले बोलेन भने कहिले बोलिँदैन। मलाई एकदमै राम्रो लाग्ने एउटा भनाइ छ, एउटा रुख रोप्ने सही समय 10 वर्ष 15 वर्ष अगाडि थियो, त्यो सही समयमा रुख रोपिएन। त्यसपछिको सही समय भनेको आज हो। आज त्यो रुख रोप्नु भएन भने तपाईँले रोप्ने आँट गर्नु हुँदैन, रोप्नु नै हुँदैन। त्यही भएर आज रोप्नुहोस्, आज त्यो सही व्यक्तिलाई समर्थन गर्नुहोस् भनेर आँट लिइदिनुहोस्। र आउँ हामी सँगै नेपाल आमालाई खुसी बनाउन, नेपाल आमाको मुहारमा मुस्कान लिएर आउन, त्यो झुसिल किरो जुन आज सबैको आँखामा काँडो बनेको छ, त्यही झुसिल किरो पुतली बनेर सबैको मन मनमा बस्न सक्छ। आउनुहोस् आज त्यो झुसिल किरोलाई समर्थन गरौँ। आउनुहोस् आज त्यो झुसिल किरोलाई हिँड तिमी यो सही बाटो हिँड भनेर आड दिउँ, पछाडिबाट सपोर्ट गरौँ। साथीहरू, म धेरै बोल्न चाहन्न। मैले भन्न मन लागेका केही कुराहरू गीतबाट सुरु गरेर भनिहालेँ। हाम्रो नेपालमा भन्ने यो गीत सदाबहार नरहोस् भन्ने एउटा अपेक्षा, हाम्रो नेपाल सकारात्मक परिवर्तनको खुड्किलोमा टेकेर समृद्ध मुलुक बनोस् भन्ने सबैको सपना र यो सपनालाई विपनामा परिणत गर्नलाई विवेकशील साझा पार्टी र विवेकशील साझा पार्टीबाट आउनुभएका नेताहरू जो केही कतै मिल्ने कुरा गर्छन्, यथार्थ कुरा गर्छन्, उनीहरूको समर्थन, उनीहरूको आइडियाको समर्थन र नेपालको माटो नसुहाउने कुरा गर्नेहरूलाई समर्थन नगरिकन दिनुभएको समर्थन तपाईँले आजै खोज्ने आँट गर्नुभयो भनेदेखि मात्रै निकै नै कम समयमा अघि बढ्न सक्छौँ। आउनुहोस्, आउनुहोस्, फेरि पनि हातेमालो गर्दै अघि बढौँ। अहिले पनि केही बिग्रिएको छैन। आउनुहोस्, असल नेतालाई समर्थन गरौँ, असल बाटो आजै पहिलाउँ। आउनुहोस्। धेरै धेरै धन्यवाद।